गभर्नर नियुक्तिमा उमेर हद नलाग्ने संशोधन कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान सुरु। तिनकुने घटनामा रविन्द्र र धवलको बयान सुरु। मानव अधिकार आयोगले भन्यो शिक्षकका माग वार्ताबाट समाधान गर्नु। आन्दोलनमा सहभागी नहुने शिक्षकमाथि महासंघको गोप्य निगरानी। शिक्षकको आन्दोलनले विद्यार्थी भर्ना अभियान ठप्प। तिनकुने घटना अन्तर्गत भाटभटेनीमा छरिएको स्याउ सुन्तला टिप्ने 8 जना छुटे। माओवादी अध्यक्ष प्रचण्ड भन्छन् मेरो कार्यकालमा भारत र चीनसँग सन्तुलित सम्बन्ध थियो। सुजन बाग श्रेष्ठले तेस्रो पटक छेडाए जिब्रो। शिक्षक आन्दोलनको विषयमा महासंघले भन्यो सरकारले झुक्यायो, अब सडकले निष्कर्ष निकाल्छ। कंग्रेस महामन्त्री गगन थापा भन्छन् बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको छ, सरकारले गति लिन सकेन। आफूहरू फोहोरी राजनीतिको अङ्ग बन्न क्रियाशील नभएको कंग्रेस महामन्त्री थापाको भनाई। सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेला संयन्त्र डाकेर छलफल गर्न ओली देउवा तयार। मिथिला सहित तराई मधेसमा हिजो जुड शीतल पर्व मनाइयो। सर्वोच्चले माग्यो छविलाल जोशीलाई थुनामा पठाउनुको कारण। पूर्णबहादुरले प्रधानमन्त्रीलाई भने शिक्षकका माग पूरा गरी विद्यालय फर्काउन ढिला नगरौं। सर्वोच्चले जिल्ला अदालतबाट झिकायो रवि लामिछानेका सबै कागजात। प्राध्यापक डाक्टर खड्क केसीलाई त्रिभुवन विश्वविद्यालय उपकुलपतिको जिम्मेवारी। शिक्षकको शान्तिपूर्ण प्रदर्शनलाई कमजोरीका रूपमा हेर्न ठूलो भूल हुनेछ भन्दै सरकारलाई एनपी साउदले दिए चेतावनी। पानी ट्याङ्कीमा बालिकाको शव प्रकरण, सीसीटीभीमा देखिएका 15 वर्षीय दाजुबाटै हत्या। ट्रकमा फेला परेको 25 करोड विदेशी मुद्रा प्रकरणमा 2 जना विरुद्ध अभियोग पत्र दायर। सोभिता र अञ्जनालाई सम्मान गर्दै सभामुखले भने अब आइपियुमा हैसियतका साथ जान सक्छौँ। डिपोर्ट गर्न अमेरिकाले तयार गर्यो 63 जना भुटानी शरणार्थीको सूची, 5 जना सिलगढी पुगे। के भन्छन् त्रिभुवन विमानस्थलमा प्रहरीले लछारपछार गर्दै कुटपिट गरेका युवक, हेर्नुहोस् आजको समाचारमा। काठमाडौँमा अब कुकुर बिरालो दर्ता गर्नुपर्ने, माइक्रो चिपिङ अनिवार्य। रैथाने संस्कृति जोगाउन लिम्चुम्बुङका जनप्रतिनिधि र कर्मचारीलाई हप्तामा 2 दिन जातीय पोसाक। प्रधानमन्त्री ओली र निलम्बित एमाले नेता पाण्डेबीच 45 मिनट कुराकानी। 5 खालका इट्टाभट्टा बन्द गर्न सर्वोच्चको आदेश। अर्थतन्त्र चलायमान बनाउन सरकार गहन रूपमा काम गरिरहेको पर्यटन मन्त्री पाण्डेको दावी। विदेशी बैंकमा सरकारको सेयर लगानी 11 अर्ब 52 करोड। तिनकुने घटना र प्रेस स्वतन्त्रता हनन सम्बन्धमा नेपाल पत्रकार महासंघले गर्यो सम्पादकहरूसँग छलफल। चैतमा घर जग्गा कारोबार र राजस्व बढ्यो। 2082 को पहिलो कारोबार दिन बढ्यो सेयर बजार। आगामी वैशाख 5 गते राष्ट्रिय महिला तथा पुरुष स्केटबोर्ड प्रतियोगिता हुने। अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिप तथा पहिलो पारा च्याम्पियनसिप हुँदै। केपी ओली कप क्रिकेटमा अत्तरिया र कमल पोखरीको जित। हार्वर्ड विश्वविद्यालयले पाउने 2 अर्ब डलर रोका ट्रम्प सरकारसँग तनाव उत्पन्न हुनुका कारण के हुन्, हेर्नुहोस् आजको समाचारमा। रुसको ठूलो आक्रमणपछि जेलेन्स्कीमाथि फेरि खनिए ट्रम्प। सिंगापुरमा निर्वाचनको मिति घोषणा। झुकिएर डिपोर्ट भएकालाई अमेरिकाले फिर्ता नल्याउने। विद्रोहीद्वारा सुडानमा 400 भन्दा बढीको हत्या भएको राष्ट्रसंघको भनाई। र स्वास्थ्य जानकारीमा शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 3 गते बुधबार, इस्वी सम्वत अप्रिल 16 2025। आज स्वामी शशिधर जन्म जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ गभर्नर नियुक्ति सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्नेबारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि डाकेको छ। अधिवक्ताहरू आनन्दराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जरा, देवेन्द्र मैनाली लगायतले संशोधित मापदण्ड कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। एकपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न पनि उठाएका थिए। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको सिद्धान्त प्रतिकूल हुने गरी मापदण्ड संशोधन भएको उनीहरूको जिकिरहेको छ। सरकारले 27 फागुन 2081 मा अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073लाई संशोधन गरेको थियो। उक्त मापदण्डको दफा 3 ग मा भएको गभर्नर नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था हटाएको थियो। संशोधन हुनुअघि मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्षको उमेर ननागेको व्यक्ति नियुक्तिका लागि योग्य हुने व्यवस्था थियो। कुनै पनि अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि उक्त व्यवस्था हटाइएको रिट निवेदनमा जिकिर गरिएको छ।
तिनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जारी आएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। 15 चैत्रमा तिनकुनेमा भएको राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अगाडि बढेको आरोप लागेको छ। गृहमन्त्रीले समेत सार्वजनिक रूपमा प्रसाईले सुरक्षाकर्मीलाई ज्यान मार्ने नियतले गाडी कुदाएको बताउनु भएको थियो। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उहाँ विरुद्ध ड्युटीमा खटिएका प्रहरीहरूले सामूहिक निवेदन दिएको प्रहरीले स्रोतले बताएको छ। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिएका छन्। यो सँगै उहाँ विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको प्रहरी स्रोतले बताएको छ। ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उहाँले अपशब्द समेत बोलेको भिडियोमा सुनिन्छ। 15 चैत्रमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणाको बयान सुरु भएको छ। उनीहरू दुवैजनालाई सरकारी वकिल कार्यालयमा उपस्थित गराएर बयान लिने काम सुरु गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर उनीहरूलाई बयान लिने काम भइरहेको छ। बयानका लागि हिजो मंगलबार पनि दुवैजनालाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको थियो। पक्राउ परेका दुवै नेताहरू विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र संगठित अपराधको कसुरमा म्याद लिएर अनुसन्धान गरिएको छ। यिनै दुई घटनाका विषयमा बयान लिने काम सुरु भएको प्रहरी स्रोतले बताएको छ। मुलुकी अपराध ऐन संहिता 2074 को परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राजद्रोहको कसुरमा मुद्दा अनुसन्धान भइरहेको छ। संहिताको दफा 50 राजद्रोहको कसुरबारे उल्लेख छ, जसमा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक संगठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न साथै गराउन वा दुरुत्साहन गर्न हुँदैन उल्लेख गरिएको छ। यदि कसैले त्यस्तो कसुर गरे भने 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था संहितामा उल्लेख छ। अब राजद्रोहको कसुरमा म्याद लिएपछि प्रहरीले उनीहरूमाथि यसका प्रमाणहरू जुटाउनु पर्ने हुन्छ। यसका लागि काम अगाडि बढिरहेको प्रहरीले बताएको छ। यससँगै संगठित अपराधको कसुर पनि लगाइएको छ। संगठित रूपमा तोडफोड, हिंसा र आगजनी गरेको भन्दै संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति लिएको हो। 3 जना भन्दा बढीको समूह बनाएर 3 वर्षभन्दा बढी कैद सजाय हुने अपराध गरेमा संगठित अपराध हुने कानुनी व्यवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगले शिक्षकको माग वार्ताबाट समाधान गर्न आग्रह गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै वार्ताबाट समाधान गर्न भनेको हो। आन्दोलन लम्बिँदै गएमा एसईई परीक्षाको नतिजा, कक्षा 12 को परीक्षा र बालबालिकाको भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ। साथै आन्दोलनका कारण माइतीघर क्षेत्रमा विगत 13 दिनदेखि सहज आवागमनमा समेत अवरोध सिर्जना भएको अनुगमनबाट पाइएको छ। मागहरू सम्बोधन गराउन आन्दोलन गर्नुपर्ने वातावरणको सिर्जना हुनु चिन्ताको विषय भएको आयोगको ठहर रहेको छ। विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्नो वृत्ति विकासका साथै संस्थागत हक अधिकारका लागि माग राख्नु, विचार व्यक्त गर्नु, शान्तिपूर्ण प्रदर्शन गर्नु मानव अधिकारको मूल्य मान्यता अनुकूल नै छ, आयोगको विज्ञप्तिमा भनिएको छ। तर आफ्ना मागहरू सम्बोधन गराउन आन्दोलन गर्नुपर्ने वातावरणको सिर्जना हुनु चिन्ताको विषय हो। विद्यालय बन्द हुँदा बालबालिकाको शिक्षाको अधिकारको सुनिश्चिततामा अवरोध हुने देखिएको छ। शिक्षकसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न आयोगले सरकारलाई आग्रह पनि गरेको छ। नेपाल शिक्षक महासंघले आन्दोलनमा सहभागी नहुने शिक्षकहरूमाथि निगरानी राखेको पाइएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुन शिक्षकहरूलाई निर्देशन दिनुभएको छ। आन्दोलनमा आउन बाँकी साथी आन्दोलनमा अनिवार्य जोडिनुहोला। महासंघबाट निषेध गरिएका काममा संलग्न नहुनुहोला। जिल्ला जिल्लामा निरीक्षण अनुगमनका गोप्य रूपमा साथीहरू खटिनु भएको छ, अध्यक्ष सुवेदीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। शैक्षिक हडताल गरेको महासंघले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्न, 12 कक्षाको परीक्षा सञ्चालनमा सहभागी नहुन, तालिम गोष्ठीमा सहभागी नहुन शिक्षकहरूलाई भनेको छ। महासंघको नेतृत्वमा गत 20 चैत्रदेखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। हिजोदेखि सुरु भएको विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ। शिक्षक तथा विद्यालय कर्मचारीहरूको आन्दोलनका कारण हिजोदेखि देशभर सुरु भएको विद्यार्थी भर्ना अभियान प्रभावित भएको हो। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित चैत्र 20 गतेदेखि शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। काठमाडौँ नआएका शिक्षकहरू समेत विद्यार्थी भर्ना अभियान लगायत कुनै पनि गतिविधिमा संलग्न नहुने चेतावनी दिइरहेका छन्। नेपाल शिक्षक महासंघले विद्यालय खोल्ने र विद्यार्थी भर्ना अभियानमा संलग्न हुने शिक्षक तथा विद्यालयमाथि निगरानी राखेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग पूरा नहुँदासम्म कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने बताउनु भएको छ। कतिपय विद्यालयहरूमा शिक्षकहरू भर्ना अभियानमा सक्रिय रहेको जानकारी आएको बताउँदै सुवेदीले उनीहरूमाथि सूक्ष्म निगरानी गर्दै आएको बताउनु भएको छ। आन्दोलनका लागि काठमाडौँ नआएका शिक्षकहरूले समेत महासंघको चेतावनीपछि विद्यालय भर्ना अभियान बहिष्कार गरेका छन्। कतिपय विद्यालयले त सार्वजनिक सूचना नै जारी गरेर विद्यार्थी भर्ना अभियान अनिश्चितकालका लागि स्थगित गरेको जनाएका छन्। केही विद्यालयमा विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूको उपस्थितिमा अभियान सुरु भएको छ। नेपाल अभिभावक महासंघका अध्यक्ष शुभप्रभात भण्डारीले केही विद्यालयहरूमा व्यवस्थापन समिति र अभिभावकको भर्ना अभियान सञ्चालन गरिरहेको बताउनुहुन्छ। यद्यपि देशका अधिकांश विद्यालयमा भर्ना अभियान रोकिएको उहाँको भनाइरहेको छ। भर्ना अभियानको प्रमुख भनेका शिक्षक हुन्। उनीहरूलाई सडकमा राखेर अभियान सञ्चालन हुने कुरा भएन। केही विद्यालयहरूमा अभिभावकहरू आफै अभियानमा लागेका छन्, तर अधिकांश रोकिएको छ, अध्यक्ष भण्डारीले भन्नुभयो। अध्यक्ष भण्डारीले सरकार र शिक्षक कर्मचारी दुवैका कारण 70 लाख बालबालिकाको पढ्न पाउने अधिकार वञ्चित भएको बताउनुभयो। उहाँले आफ्ना माग अगाडि सार्दै गर्दा अरूको अधिकारको समेत ख्याल गर्न अनुरोध गर्नुभएको छ। शिक्षक तथा विद्यालय कर्मचारीहरूको आन्दोलनपछि विद्यालयहरूले धमाधम सूचना जारी गर्दै भर्ना अभियान लगायतका कार्यक्रमहरू स्थगित गरेका छन्। कञ्चनपुरको भिरकुटी माविका प्रधानाध्यापक केशरसिंह महराले सूचना जारी गर्दै शिक्षक आन्दोलनमा उठाइएका माग पूरा नहुँदासम्म सम्पूर्ण शैक्षिक क्रियाकलाप स्थगित गरिने जानकारी दिनुभयो। त्यस्तै मुस्ताङको योगेन्द्र माविले समेत सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगित गरेर शिक्षकहरूलाई काठमाडौँ जान भनेको छ। सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्दै आएको बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालयले समेत सबै शैक्षिक कार्यक्रमहरू स्थगन गरेको छ। काठमाडौँमा चलिरहेको शैक्षिक आन्दोलनले सिर्जना गरेको शैक्षिक हडतालका कारण विद्यालयहरूको पूर्व निर्धारित भर्ना लगायतका अन्य सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको प्रधानाध्यापक दिनेश थापाले बताउनु भएको छ। बुटवलकै नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयले समेत शैक्षिक कार्यक्रम स्थगित गरेको सूचना जारी गरेको छ। त्यस्तै रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयले समेत सूचना जारी गर्दै नयाँ विद्यार्थी भर्ना प्रक्रिया स्थगन गरेको छ। शैक्षिक हडताल सकिएपछि विद्यालयमा नयाँ विद्यार्थी भर्ना अभियान अगाडि बढाउने र सम्पूर्ण शैक्षिक गतिविधिहरू सञ्चालन गरिने प्रधानाध्यापक कुल प्रसाद लामिछानेले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। 77वटै जिल्ला 7 प्रदेशको आन्दोलन परिचालन समिति बैठक बसेको थियो। महासंघले विद्यार्थी भर्ना अभियानबाट शिक्षक अलग रहने, कक्षा 12 को परीक्षामा शिक्षक तथा कर्मचारी सहभागी नहुने र एसईको उत्तर पुस्तिका परीक्षण पनि नगर्ने निर्णय गरेको थियो। 77वटै जिल्लाका साथ प्रदेशको आन्दोलन परिचालन समितिको बैठक बसेको थियो। उक्त बैठकले शैक्षिक हडताललाई थप प्रभावकारी र सशक्त बनाउने निर्णय गरेको छ। तिनकुनेमा भएको राजावादी प्रदर्शनमा पक्राउ परेका मध्ये 8 जनालाई हाजिर जवानीमा छाडिएको छ। हाजिर जवानीमा छाड्न सरकारी वकिल कार्यालयले समेत सहमति दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले 8 जनालाई छोडेको हो। हाजिर जवानीमा छुट्नेहरू भाटभटेनी तोडफोड हुँदा भुइँमा स्याउ सुन्तला टिप्नेहरू रहेको प्रहरीले बताएको छ। जसमा देवबहादुर थापा मगर, प्रसिद्ध मल्ल, राज ठाकुर, नवीन ढकाल, आलोक पराजुली, चित्रमाया बस्नेत, वरुण यादव र अस्मिता बराल रहेका छन्। पहिलो पटक 6 जनालाई हाजिर जवानीमा छाड्ने सरकारी वकिल कार्यालयले सहमति दिएपछि 6 जनालाई छाडिएको थियो। पछि थप 2 जनालाई पनि छाडिएको हो। उनीहरू हाजिरी जवानीमा छुटे पनि अनुसन्धान भने जारी रहने जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। तिनकुने घटनामा अहिलेसम्म 82 जना पक्राउ परेर मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाइएको छ। तीमध्ये 8 जनालाई हाजिरी जवानीमा बाहिर राखेर अनुसन्धान गरिएको छ भने 74 जना अहिले पनि परिसरकै हिरासतमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले दुई छिमेकी राष्ट्र भारत र चीनसँग राम्रो र सन्तुलित सम्बन्ध विस्तार गरेको भन्दै केही ऐतिहासिक निर्णय पनि भएको बताउनु भएको छ। मंगलबार हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम भएको बताउनुभयो। मेरो कार्यकालमा छिमेकी हिन्दुस्तान र चाइनासँग राम्रो सन्तुलित सम्बन्ध विस्तार भयो, थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि भए, प्रचण्डले भन्नुभयो। साथै उहाँले संयुक्त राष्ट्रसङ्घ, जलवायु परिवर्तन अन्तर्राष्ट्रिय सम्मेलन लगायतका मञ्चहरूमा आफूले बलियो उपस्थिति समेत जनाएको प्रचण्डको भनाइरहेको छ। राम्रो काम गर्दा गर्दै बिचौलियाले आफू नेतृत्वको सरकार ढालेको उहाँको भनाइरहेको छ। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारी बिचौलिया र दलालहरूबाट बाहिर जान बाध्य पारियो, पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले भन्नुभयो। उहाँले एकजुट भएर अगाडि बढ्दा देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्ने पनि बताउनु भएको छ। तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने भ्रष्टाचारीलाई यो देशबाट निर्मूल गर्न सकिन्छ, उहाँले भन्नुभयो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडेमा जिब्रो छेड्ने जात्रा मंगलबार मनाइएको छ। बिस्का जात्राको अवसरमा मध्यपुर थिमी स्थित बोडेको जात्रामा यस वर्ष 28 वर्षीय सुजल बाघ श्रेष्ठ जिब्रो छेडाउनु भएको छ। बिस्का जात्राको अवसरमा मध्यपुर थिमीको बोडेमा आयोजना हुने मौलिक शैलीको जात्रामा उहाँले जिब्रो छेडाउनु भएको हो। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुनुपर्ने परम्परा छ। यही परम्परा अनुसार यस वर्ष तेस्रो पटक सुजलले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभएको हो। सुजल 9 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय वृद्ध कृष्ण बाघ श्रेष्ठका कान्छा छोरा हुनुहुन्छ। बुद्ध कृष्णले पहिलो पटक 2062 सालमा जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिनुभएको थियो। त्यसपछि उहाँले 65 सालसम्म लगातार 4 पटक जिब्रो छेडाउनु भएको थियो। विक्रम सम्वत 2066मा बुद्ध कृष्णले जिब्रो नछेड्ने बताएपछि जात्रालाई निरन्तरता दिन जुजुभाइ बा श्रेष्ठले जिब्रो छेडाउनु भएको थियो। जुजुभाइले 2065 देखि 2072 सालसम्म 8 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभयो। विक्रम सम्वत 2073मा जुजुभाइका श्रीमती र भाउजू दुवै बिरामी भएकाले जिब्रो नछेड्ने घोषणा गर्नुभयो। त्यसयता पुनः बुद्ध कृष्णले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आउनु भएको थियो। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले 5 गणेशको पञ्चाङ्गमा रहेको पाटी स्थित मञ्चमा श्रेष्ठको जिब्रो छेडिएको हो। चैत्र मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निलहार व्रत बसेर जिब्रो छेडाउने चलन छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिले अर्थतन्त्रमा समस्या बिचौलियाका कारण आएको जिकिर गर्नुभयो। उहाँले बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सिर्जना भइरहेको बताउनु भएको छ। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाहरूको क्यान्डिडेट भनेर खुलम खुला बहस र छलफल हुने अवस्था देखिएको बताउनु भएको छ। महामन्त्री थापाले आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्था नै भएको जिकिर गर्नुभएको छ। नागरिक बलियो भए मात्रै राज्य बलियो हुने उहाँले बताउनु भएको छ। साथै उहाँले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिए पनि त्यसअनुसार काम हुन नसकेको जिकिर गर्नुभयो। उहाँले सरकारी काम कारबाहीमा सुधार, सुशासन प्रवर्धन लगायतका विषयहरूमा सरकारले जोड दिँदै काम गर्ने अपेक्षा गरे पनि सरकार ट्र्याक्टरको गतिमा अगाडि बढिरहेको बताउनु भएको छ। महामन्त्री थापाले सरकारले नागरिकको अपेक्षाको गतिअनुसार काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। साथै उहाँले युद्ध स्तरमा काम गर्नुपर्ने भए पनि नेतृत्व तहबाट काम हुन नसकेको टिप्पणी गर्नुभयो। त्यसैगरी महामन्त्री थापाले आफूहरू फोहोर सफा गर्नका लागि पोखरीमा पसेको बताउनु भएको छ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोर नै देखिए पनि आफूहरू फोहोरमा मिसिन नभई सफा गर्नका लागि आएको बताउनुभयो। अहिलेको सरकार नेपाली कंग्रेस सम्मिलित सरकार भएकाले सरकारको पर्फर्मेन्स बढाउन आफूले चाहेको जिकिर गर्नुभएको छ। उहाँले गुड गभर्नेन्सका कुरामा सरकार नचुकोस् र सरकारप्रति खबरदारी गर्ने कुरामा पनि कंग्रेस सचेत रहेको बताउनु भएको छ। नागरिकको अवस्था बदलिने कुरामा अवरोध नेतृत्व भएको जिकिर गर्नुभयो। सम्झाएर बुझाएर नेतृत्वको शैली बदल्न नसके नेता बदल्नु पर्ने उहाँको टिप्पणी रहेको छ। महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र नागरिकको अहिलेको अवस्था बदल्न नेताको शैलीमा सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले नेतृत्वका कारण नागरिकको अवस्था नबदलिएको पनि जिकिर गर्नुभएको छ। सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवासँग मंगलबार बिहान छलफल गर्नुभएको छ। बालुवाटारमा करिब 1 घण्टा दुई नेताबीच भएको छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभएको भनी आएका टीका टिप्पणीबीच कुराकानी भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार गठबन्धनको औचित्य र अवधिलाई लिएर दुई शीर्ष नेताहरूबीच कुनै पनि किसिमको अन्यल छैन। उच्च स्तरीय राजनीतिक संयन्त्रभित्रकै केही सदस्यले कंग्रेस एमाले गठबन्धनमा आलोचनात्मक टिप्पणी गरिरहेको सन्दर्भमा ओली र देउवाले आपसी समझदारी बढाउन छलफल गरेका हुन्। विगतमा पनि राजनीतिक संयन्त्र र कार्यदल मार्फत नमिलेका विषय हल गर्ने चलन नै थियो, अब पनि हुन्छ, बालुवाटार स्रोतले भन्यो। दुवै नेताहरूले सम्भवतः छिटै संयन्त्र मार्फत विषयहरूलाई सहजीकरण गर्न अग्रसरता लिनुहुन्छ। संयन्त्रको बैठक केही दिनभित्रैमा डाक्न त्यसको संयोजन समितिलाई आग्रह गरिने नेताहरूले बताएका छन्। हाल कंग्रेस उपसभापति पूर्णबहादुर खड्का संयन्त्रको संयोजकमा रहनु भएको छ। नयाँ वर्षसँगै नयाँ सरकार आउन सक्ने भन्दै प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएसँगै एमाले र कंग्रेस विरुद्धमा समेत विभिन्न कोणबाट विमर्शहरू भइरहेका छन्। जनकपुर धाम सहित तराई मधेसमा हिजो जुड शीतल पर्व मनाइयो। विक्रम सम्वत अनुसारको नयाँ वर्ष प्रारम्भमा मनाइने दुई दिने पर्वमा पहिलो दिनलाई सतुवाइन र दोस्रो दिनलाई जुड शीतल भन्ने गरिन्छ। वैशाख संक्रान्तिमा सुरु हुने पर्व विधिमा पहिलो दिन चना, जौ, मकै, कगनु, गहुँ, चामल र मुगु सहित 7 थरी खाद्यान्नको सातु र माटोको अङ्खरामा सक्खरको शरबत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण र साधुहरूलाई दान गरेपछि खाने चलन छ। यसैगरी दोस्रो दिन वैशाख 2 गते घर परिवारका ज्येष्ठ जनहरूले सानालाई शिरमा जल सिंचित गर्ने, आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिने गर्छन्। मध्य प्रदेश सभाका सदस्य राम आशिष यादवले मध्य प्रदेश र मिथिला क्षेत्रमा जुड शीतल पर्वको परम्परागत मान्यता रहेको बताउनुहुन्छ। जुड शीतल पर्व मानव सभ्यताको प्रतीकको रूपमा रहेको उहाँले बताउनुभयो। पानी, माटो र संस्कृतिलाई कसरी बचाउने भन्ने सन्देश जुड शीतल पर्वले दिने गरेको उहाँको भनाइरहेको छ। परिवारको ज्येष्ठ सदस्यले परिवारको कनिष्ठ सदस्यलाई चिसो पानी शिरमा खनाएर आशीर्वाद लिने चलन रहेको उहाँले बताउनुहुन्छ। जुड शीतल पर्व मनाउने कुरा कम हुँदै गएको उहाँले जिकिर गर्नुभयो। सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश जारी गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका आरोपित एवं पूर्व डीआईजी जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। त्यही निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले प्रतिवेदन मगाउन आदेश जारी गरेको हो। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले 14 दिनदेखि सडकमा आन्दोलनरत शिक्षकहरूका माग पूरा गर्न सरकारलाई सुझाव दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत खड्काले प्रधानमन्त्री ओलीलाई शिक्षकसँग विगतमा भएका सहमति अनुसार माग सम्बोधन गरेर शिक्षकलाई विद्यालय फर्काउन ढिलो नगर्न भन्नुभएको हो। मेरो विगतको अनुभवको आधारमा सरकार प्रमुखलाई अनुरोधसहित सुझाव, शिक्षक महासंघसँग विगतमा भएको सहमति अनुसार शिक्षकका मागहरू सम्बोधन गरी सडकबाट शिक्षकहरूलाई विद्यालय फर्काउन अब ढिला नगरौँ, उहाँले भन्नुभयो। उहाँले शिक्षकका माग सम्बोधन गर्न प्रधानमन्त्रीले नै अग्रसरता लिनुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका रवि लामिछानेको मुद्दा जिल्ला अदालत रूपन्देहीको मिसिलमा संलग्न सबै कागजात समेत झिकाएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले आइतबार प्रारम्भिक सुनवाई सकेपछि उच्च अदालतले थुनामा पठाउने आदेशको निर्णय लिँदाको आधारसहितको कैफियत प्रतिवेदन माग गरेको थियो। सँगै सर्वोच्चले मुद्दाको मिसिलमा संलग्न सबै कागजातहरूको विद्युतीय फाइल तयार पारेर 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य राख्न आदेश उल्लेख गरेको छ। यसका लागि जिल्ला अदालत रूपन्देहीमा पत्राचार गर्न सर्वोच्च प्रशासनलाई इजलासले भनेको छ। त्यस्तै सर्वोच्चले कैफियत प्रतिवेदन प्राप्त भइसकेपछि पेशीको सूचना महान्यायाधिवक्ताको कार्यालयलाई दिई नियम अनुसार गर्न भनेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चैत्र 22 गते रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध सहकारी ठगी तथा संगठित अपराधका अभियुक्त लामिछानेको तर्फबाट शुक्रबार सर्वोच्चमा निवेदन दर्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी प्राध्यापक डाक्टर खड्क केसीलाई दिनुभएको छ। त्रिवीको कुलपति समेत रहनुभएका ओलीले उपकुलपतिको जिम्मेवारी प्राध्यापक डाक्टर केसीलाई दिनुभएको हो। केसीलाई अर्को व्यवस्था नहुँदासम्मको लागि उपकुलपतिको जिम्मेवारी दिएको हो। प्राध्यापक डाक्टर केसीले आफूले उपकुलपतिको जिम्मेवारी पाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले उपकुलपतिको पत्र बुझिसकेँ, अब कार्यालयमा गएर कार्यभार सम्हाल्छु। यसअघि प्राध्यापक डाक्टर केशरजङ बरालले उपकुलपतिबाट राजीनामा दिएपछि उक्त पद खाली रहेको थियो। नेपाली कंग्रेसका नेता एनपी साउदले सरकारले आन्दोलन गरिरहेका शिक्षकहरूको माग सम्बोधन गर्न चासो नदेखाएको प्रति आपत्ति जनाउनु भएको छ। शिक्षकको शान्तिपूर्ण प्रदर्शनलाई कमजोरीका रूपमा हेर्नु सरकारको ठूलो भूल हुने उहाँको बुझाइरहेको छ। उहाँले सामाजिक सञ्जाल मार्फत ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले भन्नुभयो, नेपाल शिक्षक महासंघको आह्वानमा देशभरिका शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। 14 दिन बितिसक्दा पनि उक्त आन्दोलनको सम्बोधन गर्नतर्फ सरकार गम्भीर नहुनु अत्यन्तै आश्चर्यजनक छ, जसले गर्दा महासंघले आन्दोलनलाई थप सशक्त बनाउँदै आम शैक्षिक हडताल घोषणा गरी एसईको उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षण बहिष्कार जस्ता कठोर कदम चाल्दा यसले ठूलो क्षति हुने विषयलाई गम्भीरतापूर्वक लिई अविलम्ब निकास दिनु सरकारको जिम्मेवारी हो। शिक्षक महासंघसँग विगतमा सरकारले पटक पटक सम्झौता गरेका विषयहरू सम्बोधन गरी समस्याको समाधान गरिनुपर्छ। हाम्रो पार्टीको तर्फबाट सरकारवाला निकायसँग माग सम्बोधन गर्न बारम्बार पहल भए तापनि आजसम्म कुनै नतिजा नआउनु अत्यन्तै दुःखद छ। शिक्षकको शान्तिपूर्ण प्रदर्शनलाई कमजोरीका रूपमा हेर्नु ठूलो भूल हुनेछ। यो आन्दोलन जति लम्बिँदैछ शैक्षिक क्षेत्रले त्यति नै ठूलो क्षति बेहोर्नु पर्नेछ। त्यसैले सरकारले शिक्षक महासंघको आन्दोलन तत्काल समाधान नगरे नेपाली कंग्रेस पार्टीले यस विषयलाई गम्भीरतापूर्वक लिएर समस्या समाधानका लागि निर्णायक भूमिका निर्वाह गर्न विलम्ब गर्नु हुँदैन। ललितपुरको मंगल बजार नजिकै खपिन्से टोल स्थित एक घरको पानी ट्याङ्कीमा मृत भेटिएकी 11 वर्षीय बालिकाको हत्या भएको खुलेको छ। हत्या आरोपमा प्रहरीले उनकै दाजुलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। प्रहरी अनुसन्धानका क्रममा मृत भेटिएकी 11 वर्षीय बालिका दुर्गा बोहराको हत्या उनकै दाजुबाट भएको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताउनुभयो। हत्या आरोपमा पक्राउ परेका 15 वर्षीय दाजुको सीसी क्यामेरामा कैद भएको देखियो। शंकास्पद गतिविधि गरेको देखेपछि प्रहरीले उनीमाथि अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा उनले बहिनीको हत्या आफैले गरेको स्वीकार प्रहरी समक्ष गरेका छन्। 15 वर्षीय दाजुसहित 8 जनालाई तारेखमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा दाजुबाटै हत्या भएको खुलेको हो। भगवती बोहराकी 11 वर्षीय छोरी दुर्गा 4 चैत्र राति 9:30 बजेबाट हराएकी थिइन्। बझाङको सुम्रा गाउँपालिका 4 घर भएकी आफ्नी छोरी हराएको भन्दै 6 चैत्रमा आमाले जिल्ला प्रहरी परिषद ललितपुरमा निवेदन दिएकी थिइन्। मकवानपुरका सञ्जय बोगटी डेरा सरेर खपिन्से टोलको बाबुराजा अवालेको घरमा पुगेका थिए। 16 चैत्रमा डेरा सरेका बोगटीले पानी ट्याङ्कीबाट बाहिर किरा आउन थालेपछि ट्याङ्की सफा गर्न खोज्दा 29 चैत्रमा बालिकाको शव भेटिएको थियो। उक्त घरमा पहिला भगवती नै बस्थिन्। उनीहरू 25 फागुनमा डेरा सरेर अन्यत्र गएका थिए। त्यही घरमा बस्ने चमेली सुनारको परिवार पनि 2 चैत्रमा डेरा सरेर अन्यत्र गएको थियो। कोही नबसेको उक्त घरमा बहिनीको हत्या गरी दाजुले शव पानी ट्याङ्कीमा लुकाएको पाइएको प्रहरीको भनाइरहेको छ। 4 चैत्रमा दाजु बहिनीसँगै उक्त घरमा जाँदै गरेको सीसी क्यामेराको फुटेज देखिएको थियो। सुरुवाती सोधपुछको क्रममा दाजुले छुटेका कपडाहरू लिन गएको बताएका थिए, तर अनुसन्धान गर्दै जाँदा उनले नै हत्या गरेको खुलेको एसपीजीसीले बताउनुभयो। सामान्य विवाद हुँदा बहिनीलाई पिटेर लडाएको र नाइलनको डोरीले पछाडिबाट बाँधेर घाँटी कसी हत्या गरेको उनले बताएका छन्। हत्यापछि त्यस दिन फरार रहेका उनी भोलिपल्ट मात्रै उक्त घरमा गएर शव व्यवस्थापन गरेको पाइएको अर्का एक अधिकृतले बताए। पक्राउ परेका दाजुको भनाइलाई उद्धृत गर्दै एक प्रहरी अधिकृत भन्छन्, घटनाको दिन दाजु बहिनी दुवैले लागु औषध सेवन गरेका रहेछन्। नशाको सुरुमा विवाद भएपछि हत्या भएछ। भोलिपल्ट नशाले छुटेपछि गएर शव व्यवस्थापन गरेको देखिन्छ। भुइँतलाको भर्याङ छेउमा रहेको उक्त शव भोलिपल्ट दाजुले पानी ट्याङ्कीमा हालेर ढक्कन लगाएर बाहिरिएको पाइएको छ। काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपियाँ बराबर विदेशी मुद्रा तस्करीमा दुईजना विरुद्ध अभियोग पत्र दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले ट्रकका चालक समेत रहेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका फुच्चे भनिने कुसाङ लामा र नारायण पौडेललाई मुख्य अभियुक्त बनाई अभियोग पत्र दायर गरेको हो। मंगलबार जिल्ला अदालत काठमाडौँमा उनीहरू विरुद्ध विदेशी विनिमय ऐन अन्तर्गत मुद्दा दर्ता गराई 25,34,78,842 रुपियाँ बिगो दावी गरिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। युरो र डलर बरामद भए लगत्तै पौडेल भने सम्पर्कविहीन छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। ट्रकको फल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,75,150 युरो र 3,20,850 अमेरिकी डलर सहित चैत्र 4मा कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा ना 7 ख 1652 नम्बरको ट्रक सहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका संघ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका सविता गौतम र डाक्टर अन्जान साक्यको स्वागत, सम्मान तथा संसदीय महिला पत्रकार संघको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यो उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँले बताउनु भएको छ। गत वर्षको चैत्र 20 गते सभामुख घिमिरे सहितको 9 सदस्यीय टोली अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान गएको थियो। उहाँले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताउनुभयो। अब हामी कमसेकम एउटा भए पनि अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा पुगेका छौँ। एसिया पेसिफिकको भए पनि त्यसको भूमिका धेरै महत्त्वपूर्ण हुने ठाउँमा हामी पुगेका छौँ, सभामुख घिमिरेले भन्नुभयो। आगामी दिनमा आइपियुमा अब हामीले अलि हैसियतका साथ अगाडि जाने स्टेप प्राप्ति भएको कुरामा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान गर्दै यसमा जानुभएको माननीय ज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, उहाँले भन्नुभयो। अमेरिकाले डिपोर्ट गरेर भुटानलाई जिम्मा लगाएका थप 5 जना शरणार्थी भुटानबाट लखेटिएका छन्। उनीहरू भारतको सिलगढी आइपुगेका छन्। शनिबार भुटान पुर्याएका ती 5 जनालाई त्यहाँको प्रशासनले आइतबार दिउँसो भारतीय सहर सिलगढी ल्याएर छाडिदिएको भुटान पिपुल्स पार्टीका अध्यक्ष बलराम पौडेलले जानकारी दिनुभएको छ। तीमध्ये एकजना नेपाल प्रवेश गरिसके भन्ने सुनिन्छ, तर को हुन् भन्ने खुलिसकेको छैन, उहाँले भन्नुभयो। अमेरिकाले आपराधिक गतिविधिमा संलग्न भन्दै 63 जना भुटानी शरणार्थी डिपोर्ट गर्ने सूची बनाएको एक मानव अधिकारी अभियन्ताले बताए। तीमध्ये यसअघि नै डिपोर्ट गरेका 13 जना र थप 5 जना गरी अहिले 18 जना शरणार्थी भुटान सरकारलाई बुझाइसकिएको छ। अमेरिकासँग आफ्नै नागरिक भनेर जिम्मा लिने बुझ्ने, तर भुटान सरकारले ती 18 जनालाई भुटानबाट फकाएर र धम्काएर फेरि देश निकाला गरिदिएको छ। यसबाहेक थप एकजना महिला भुटानी शरणार्थी अमेरिकाको पेन्सिल्भेनियामा पक्राउ परेको पौडेलले बताउनु भएको छ। उहाँका अनुसार ती महिला पनि डिपोर्टमा परेर आउँदैछिन्। उनलाई पनि भुटानले लखेट्यो भने यो संख्या 19 पुग्छ। 2 साताभन्दा लामो समयदेखि काँकडभित्ता प्रहरीको नियन्त्रणमा रहेका 4 जना शरणार्थी युवालाई भेटेर लामो कुराकानी गरिसक्नुभएका नेता पौडेलका अनुसार चैत्र 15 गते भुटानबाट नेपालतिर पठाइदिएको टोलीमा सुरुमा 12 जना थिए। भुटान भारत सीमाको फुङसोलिङ सहर आइपुगेपछि उनीहरूलाई राखेकै गाडीमा थप एकजना शरणार्थीलाई हालिएको थियो। तीमध्ये आशिष सुवेदी, रोशन तामाङ र सन्तोष दर्जी चैत्र 16 गते बेलडाङ्गी शिविरबाट पक्राउ परे। फुन्सोलिङमा थपिएका अशोक गुरुङ भने काँकडभित्ता नाकाबाट समातिए। बाँकीको अवस्थाबारे कसैलाई जानकारी छैन। शरणार्थी समुदायका अगुवाहरू भुटानको यो रवैयाले आफ्ना नेपालीभाषी नागरिकप्रति उसको नकारात्मक दृष्टि छर्लङ्ग पारेको बताउँछन्। 3 दशक अघि नेपालीभाषी नागरिकमाथि भुटानले जस्तो अन्याय गरेको थियो, अहिले पनि त्यस्तै शैली भुटानले छोडेको छैन। नेता पौडेलले भन्नुभयो, उसको त्यो शैलीको ताजा प्रमाण यी 18 जना शरणार्थी हुन्। झापाको बेलडाङ्गी स्थित शरणार्थी शिविरका सचिव सञ्चहाङ सुब्बाले सिलगढी आइपुगेको भनिएका पछिल्लो 5 जनाबारे आफूलाई केही जानकारी नभएको बताउनुहुन्छ। अहिले प्रहरी नियन्त्रणमा रहेका 4 जना बाहेक अरूबारे केही जानकारी छैन। उहाँले भन्नुभयो, हामीसँग उताको कुरा थाहा पाउने माध्यम पनि छैन। यद्यपि नेपालको शिविरदेखि तेस्रो देशको पुनर्वाससम्म र भुटानकै कतिपय ठाउँमा सम्पर्क सूत्र रहेका भुटानी राजनैतिक दलका नेताहरूले पाएको सूचना अनुसार पछिल्लो पटक आइतबार ती 5 जनालाई भुटानले सिलगढी ल्याएर छाडिदिएको हो। यसअघि 13 जनालाई जसरी अमेरिकाबाट जिम्मा बुझेर साथमा भएका कागजपत्र खोसेर नेपालतिर पठाएको थियो, यी 5 जनालाई पनि त्यसै गरी पठाएको सूचना मैले पाएँ, पौडेलले भन्नुभयो। भरे भोलिसम्म ती 5 जनाको विवरण प्राप्त हुन्छ होला भन्ने आशा छ। सन् 90को दशकमा रातारात अनागरिक बनाएर खेदिएका 1 लाखभन्दा बढी नेपाली भाषी भुटानीहरूले लामो समय झापा र मोरङका 7वटा शिविरमा शरणार्थी जीवन बिताए। संयुक्त राष्ट्रसङ्घले तेस्रो देश पुनर्वासको कार्यक्रम अगाडि सारेपछि बहुसंख्यक शरणार्थी युरोप, अमेरिका र अस्ट्रेलिया पुगेका छन्। अमेरिकामा पुनर्स्थापित शरणार्थीहरू भने राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको अनुदार आप्रवासी नीतिको शिकार बनिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चैत्र 31 गते प्रहरीको लछार पछारमा परेका थिए युएबाट स्वदेश फर्केका युवक सञ्जय ओझा। मोरङ घर भएका ओझा हिमालयन एयरलाइन्सको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनलाई लछार पछार गर्दै कुटपिट गरेको भिडियो हिजो आज सामाजिक सञ्जालमा भाइरल छ भने प्रहरीको चर्को आलोचना भइरहेको छ। सेतो पार्टीले भिडियोमा देखिएका युवकबारे सोधखोज गर्दा उनी मोरङका सञ्जय ओझा रहेको खुल्यो। ओझाका अनुसार उनी युएमा मार्केटिङको काम गर्छन्। आफन्तको विवाहमा जान उनी 10 दिनको छुट्टी लिएर नेपाल आएका हुन्। करिब 10 महिनापछि उनी युएबाट नेपाल आएका थिए। तर त्यस दिन विमानस्थलको आगमन कक्ष बाहिर ट्रली लिएर उभिँदा एकजना व्यक्ति आएर उनलाई ट्याक्सी चाहिन्छ कि भनेर सोधेका थिए। मलाई लिन आफन्त आउँदै थिए, ट्रली लिएर म कुरिरहेको थिएँ। एकजना मान्छे आएर ट्याक्सी चाहिएको भनेर सोध्नुभयो। मैले होइन, मलाई लिन आउँदैछन् भने। उनले सेतोपाटीसँग भने पहिले ट्रली राख्न मिल्थ्यो, यहाँ ट्रली राख्न मिल्दैन भनेर उनले भने। उनले रुखो व्यवहार देखाउँदै मलाई गाली गर्न थाले। ती व्यक्तिले आफू विमानस्थलकै कर्मचारी भएको दावी समेत गरेपछि आफूले परिचय पत्र देखाउन आग्रह गरेको ओझाको भनाइ छ। कर्मचारी भनेपछि मैले उहाँको आइडी देखाउनुहोस् भनेर भने। त्यति भन्दै गर्दा प्रहरी आएर मलाई गाली गर्न थालेका थिए। म आफ्नो देशमा आएको हो, म जाँदै नै छु भनेर भनेको थिएँ। जेब्रा क्रसिङ कटेपछि फेरि प्रहरीले गाली गर्दै आएर उनले भने। त्यसपछि आफूले पनि मोबाइल निकालेर भिडियो खिचेको उनले बताए। बाजाबाज भएपछि प्रहरी र ट्राफिक प्रहरीले आफूलाई दुर्व्यवहार गरी भित्र लगेर कुटेको ओझाको भनाइरहेको छ। प्रहरीले हात बटार्दा अझै पनि दुखेको उनले बताएका छन्। ओठमा पनि चोट पुग्ने गरी पिटे। उनले भने पछि हल्ला नगर जा भनेर पठाइदिएको हो। त्यत्रो हुँदा पनि के भयो भनेर कुनै वरिष्ठ प्रहरीहरू आएनन्। ममाथि अपराधीलाई जस्तो व्यवहार गरियो, ममाथि दुर्व्यवहार भयो, भोलि अर्कालाई पनि हुन सक्छ। आफ्नो देश आउँदा सुरक्षित महसुस भएन। उनले यस्तै व्यवहार रहिरहने हो भने अबदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्ने नगर्ने बारे सोच्ने अवस्था आएको पनि बताए। यस्तै व्यवहार गर्ने हो भने त किन यो विमानस्थलबाट आउनु र, बरु भारत हुँदै आउँछु उनले भने। उनलाई 2-3 जना प्रहरीले हातमा समाएर आगमन कक्षभित्रै लगेर लछार पछार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरणले सुरक्षा दिन्छ। कार्यालयका प्रवक्ता तथा एसपी लालध्वज सुवेदीका अनुसार यो घटना आइतबार बिहान 11:30 बजेतिरको हो। भिडियो भाइरल बनेपछि प्रहरीले उनको विवरण बुझ्ने काम गरेको छ। सीसीटीभी फुटेज हेर्दा उनले माथिदेखि नै लफडा गरेको उनले बताए। उहाँको एटिट्युड पनि अर्कै रहेछ। हामीले सीसीटीभी हेऱ्यौँ, उहाँले भन्सारकै कर्मचारीसँग पनि लफडा गर्नुभएको रहेछ। उहाँले भन्नुभयो, हामीले डिटेल निकाल्दैछौँ। बाहिर आएपछि ट्याक्सी चालकसँग पनि लफडा गरेपछि प्रहरीले नियन्त्रणमा लिएको एसपी लालध्वज सुवेदीले बताउनु भएको छ। ट्याक्सी पनि त्यो ठाउँमा आइरहेको देखिन्छ। ट्याक्सी चालकसँग पनि लफडा गरेका रहेछन्। त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको, बाहिर सम्झाउँदा पनि नमानेपछि भित्र ल्याइएको हो। उहाँले भन्नुभयो, हामीले प्रहरीसँग पनि सोध्यौँ, जुत्ताले पनि हान्न खोजेको देखिन्छ। प्रहरीले अध्यागमन विभागसँग सम्पर्क गरी ती व्यक्तिबारे विवरण निकाल्ने काम गरेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा अब कुकुर बिरालो दर्ता बिना पाल्न नपाइने भएको छ। महानगरले मंगलबार एक सूचना जारी गर्दै कुकुर बिराला पाल्नेहरूको सम्बन्धित वडामा दर्ता गराएर मात्रै पाल्न आग्रह गरेको हो। काठमाडौँ महानगरपालिकाका क्षेत्रमा कुकुर बिराला चोरी भएको, हराएको तथा छाडा छोडिएको जनगुनासो आइरहेको हुँदा आफ्ना कुकुर बिरालोलाई माइक्रोचिप लगाएर सम्बन्धित वडा कार्यालयमा दर्ता गराएर मात्र पाल्नुहुन सम्बन्धित सबैमा अनुरोध छ, महानगरपालिकाको सूचनामा भनिएको छ। यस्तै महानगरभित्र कुकुर बिरालो बिक्री वितरण गर्नेले पनि अनिवार्य रूपमा माइक्रोचिपिङ गर्नुपर्नेछ, सूचनामा भनिएको छ। साथै काठमाडौँ महानगर क्षेत्रबाट वा क्षेत्रभित्र कुकुर बिरालो बिक्री वितरण गर्ने व्यक्ति र संस्थाले अनिवार्य रूपमा माइक्रोचिपिङ गरेर मात्र बिक्री वितरण गर्नु गराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। उदयपुरको लेमचुम्बुङ गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले अब हप्तामा अनिवार्य 2 दिन कार्यालय समयमा जातीय वेशभूषा लगाउनु पर्ने भएको छ। गत चैत्र 1 गते बसेको गाउँपालिकाको बैठकले उक्त निर्णय गरेको पालिका अध्यक्ष मेजर कुमार राईले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले पालिकाभित्र बसोबास गर्ने जातिहरूको संस्कृति, पर्यटन र स्थानीय रैथाने ज्ञानसँग जोड्ने तथा सिपलाई व्यापारसँग जोड्न पनि यस्तो निर्णय गरेका हौँ। अब यहाँका हामी जनप्रतिनिधि र कर्मचारीले आफ्नो जातीय पोसाक लगाएरै कार्यालयमा आउँछौँ। यही वैशाख 1 गतेदेखि लागू गरिए पनि कार्यान्वयनमा भने पहिलो हप्तादेखि आउने पालिका अध्यक्ष राईले जानकारी दिनुभयो। गत सोमबार प्रशासकीय अधिकृत ताराकिरण राईले अबदेखि अनिवार्य आइतबार र सोमबार जातीय वेशभूषामा कार्यालय समयमा कर्मचारीहरू उपस्थित हुनुपर्ने सूचना जारी गर्नुभएको छ। पालिकाभित्र बसोबास गर्ने जनजातिको सांस्कृतिक संस्कारको संरक्षण गर्न र पालिकालाई पर्यटन प्रवर्धन गर्न यस्तो निर्णय गरिएको उहाँले बताउनु भएको छ। गाउँपालिकाभित्र जाति, वेशभूषा, भाषा, संस्कृतिको संरक्षण गर्ने कार्यपालिकाको दायित्व भएकाले यस्तो नीति लागू गरिएको उहाँको भनाइरहेको छ। उक्त गाउँपालिकामा 1878 जनसङ्ख्या रहेको छ। पार्टी अध्यक्षलाई स्थायी कमिटिका नेताले भेट्नु कुनै समाचारको विषय होइन, तर एमालेमा मंगलबार यस्तै भयो। सोमबार अर्थात् नयाँ वर्षको पहिलो दिन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले कतिपय नेताहरूलाई आफैले फोन गरेर शुभकामना दिनुभयो। ओलीको फोन नउठाउने मध्ये एक हुनुहुन्थ्यो बिन्दा पाण्डे। एमाले मुख्यालय निर्माणका लागि भनेर विवादित पात्रहरूबाट जग्गा दान लिएको प्रकरणको विरोध गरे बापत स्थायी कमिटीबाट 6 महिना अघि अर्थात् कार्तिक पहिलो साता स्पष्टीकरण सोधिएको थियो पाण्डेलाई। पुसमा उहाँ निलम्बनमा पर्नुभयो। उहाँसँगै केन्द्रीय सदस्य उषा किरण तिम्सिना पनि निलम्बित हुनुहुन्छ, तर पाण्डेको नाममा निलम्बनको चिठी नै गएनछ। अध्यक्ष ओलीले यो तथ्य थाहा पाउन पनि 6 महिना नै लाग्यो। ओलीले डायल गरेको वैशाख 1 को फोनले पाण्डेलाई वैशाख 2 अर्थात् भोलिपल्टै मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुर्यायो। दिउँसो 1 बजे एक्लै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री भेट्न पुग्नु भएको उहाँले 45 मिनट कुराकानी गर्नुभयो। 6 महिना भइसक्यो, न निलम्बनकै चिठी पाइयो न फुकुवाकै। पाण्डेले प्रधानमन्त्री ओलीसँग राखेको विषय सुनाउँदै एमाले स्रोत भन्छ, ओलीले अहिलेसम्म यसबारे जानकारी नगरिएकोमा अनौठो मान्नुभयो। उहाँले पुरानो वर्षका तिता मिठा बिर्सेर पार्टी काममा लाग्न आग्रह गर्नुभयो। बिन्दाजीले जग्गादान स्वीकार्ने निर्णय गलत थियो भन्नुभयो, तर अध्यक्षज्यूले त्यसमा गल्ती नै भनेर खास केही नभएको भन्दै अडान राख्नुभयो। स्रोतले भन्यो, तर अब यस कुरामा थप नलाग्ने, बरु पार्टीको काममा सक्रिय बन्ने भन्ने खालको कुरा भयो। पाण्डे र तिम्सिनाले अनुशासन मिचेको भन्दै पार्टी सचिवालयमा छलफल हुँदा केही नेताले विरोध गरेका थिए। पार्टीले औपचारिक निर्णय सुनाउँदै पत्रकार सम्मेलन गरे पनि पाण्डेलाई चिठी नगएको पुष्टि गरेको छ। 45 मिनटको गफका क्रममा पाण्डेले एउटा पुस्तक उपहार दिनुभयो। पञ्चायतकालीन भूमिगत दिनहरूमा नेताहरूलाई सेल्टरमा जोगाउने कार्यकर्ता, समर्थक र आम शुभेच्छुकबारे यस बीचमा आफूले तयार पारेको पुस्तक भुइँ मान्छे दिँदै पढेर सुझाव दिन आग्रह गर्नुभयो। ओलीले पाण्डेको किताब आएकोमा हर्ष व्यक्त गर्दै भन्नुभयो, पहिले पढ्न पाएको भए पाण्डुलिपिमा सुझाव दिन्थे भन्ने चाहना पनि राख्नुभयो, तर आफूले अध्यक्षलाई किताब दिने मौका र समय नपाएको भन्दै उहाँले गुनासो गर्नुभयो। पाण्डेले आगामी संस्करणमा सच्याउनु पर्ने केही छन् भने मार्गदर्शन गर्न अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई अनुरोध पनि गर्नुभयो। पार्टीमा राख्नुपर्ने असन्तुष्टि सामाजिक सञ्जालमा राखेको भन्दै अनुशासन कारबाहीमा परेकी पाण्डेले मंगलबार दिएको प्रतिक्रिया आफैमा निलम्बन फुकुवाको अनौपचारिक सङ्केत थियो, जसबारे एमाले औपचारिक रूपमा धारणा सार्वजनिक गर्न भने बाँकी छ। सर्वोच्च अदालतले काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकामा सञ्चालित इट्टा भट्टाहरू बन्द गर्न परमादेश जारी गरेको छ। पर्यावरण र जनस्वास्थ्यलाई गम्भीर असर पारेको भन्दै स्थानीयले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। पाँचखाल नगरपालिका, वन तथा वातावरण मन्त्रालय, शिक्षा मन्त्रालय, पुरातत्व विभाग लगायतलाई विपक्षी बनाई स्थानीय अभियन्ता श्रीकृष्ण धिमाल लगायतले 14 पुस 2076मा सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। इट्टा भट्टा बन्द गर्न माग गरिएको रिट निवेदनमा 5 वर्षपछि 12 चैत्र 2081 मा सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र सारङ्ग सुवेदीको इजलासले माग बमोजिम हुने फैसला गरेको हो। रिटमा इट्टा भट्टा मापदण्ड पूरा नगरी सञ्चालन हुँदा प्रदूषण बढेको, इट्टा भट्टाले प्रयोग गर्ने माटो उत्खननले प्राचीन स्मारक तथा पुरातात्विक वस्तुहरूको अस्तित्व समाप्त हुने जोखिम रहेको तथा कृषिजन्य उत्पादन तथा स्थानीयको स्वास्थ्यमा गम्भीर असर परेको जिकिर गरेको थियो। पाँचखाल, किराँतकाल र लिच्छवीकालदेखि नै धार्मिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेकोमा यस्ता उद्योगले पुरातात्विक वस्तुहरूको नष्ट हुने समेत रिट निवेदनमा भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले देशको अर्थतन्त्र चलायमान बनाउन सरकारले गहन रूपमा काम गरिरहेको दावी गर्नुभएको छ। मंगलबार ललित कला मेला 2082 को उद्घाटन गर्ने क्रममा मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले सबै कुरामा निराश भएर मात्रै नहुने भन्दै अगाडि बढ्दै जाँदा प्रदर्शनका लागि भव्य प्रदर्शन स्थलहरू बन्ने बताउनुभयो। उहाँले भौतिक रूपमा पनि संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अहिले देशको अर्थतन्त्र अप्ठ्यारो स्थितिमा रहेको उल्लेख गर्दै देशको अर्थतन्त्र चलायमान बनाउनु पर्ने जिम्मेवारी रहेको पनि जिकिर गर्नुभएको छ। साथै उहाँले चलायमान बनाएसँगै भौतिक संरचना र हाम्रा नवीन कार्यक्रम दिनुपर्ने उत्तरदायित्व रहेको पनि उहाँले बताउनुभयो। मन्त्री पाण्डेले साहित्य, सङ्गीत र कला मानव जातिको विशिष्ट भएको उल्लेख गर्दै साहित्य, सङ्गीत र कलाको महत्त्व बुझेर अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो।
विदेशी संस्थामा सरकारले 11 अर्ब 52 करोड संस्थागत सेयर लगानी गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार सरकारले बहुराष्ट्रिय तथा क्षेत्रीय वित्तीय संस्थाहरू स्थापना हुँदादेखि नै त्यस्ता संस्थाहरूसँग सम्झौता गरी सेयर लगानी गर्दै आएको छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक, सार्क विकास कोष र अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंकमा सरकारले लगानी गरेको छ। ती संस्थाहरूमा 2080 असारसम्म अधिकतम सरकारको 11 अर्ब 52 करोड रुपियाँ बराबरको सेयर लगानी रहेको छ। सरकारले त्यस्ता निकायमा लगानी गरे पनि यथेष्ट कानुनी व्यवस्था थिएन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा सरकारले गर्ने सेयर वा ऋण लगानी सम्बन्धमा स्पष्ट एवं विस्तृत व्यवस्था रहेको देखिँदैन भने लगानी सिद्धान्त र आधारका सम्बन्धमा समेत स्पष्ट नीतिगत व्यवस्था रहेको छैन। सरकारको आन्तरिक स्रोतबाट हुने सेयर वा ऋण लगानी विनियोजन ऐनमा सेयर वा ऋण लगानीको विनियोजन गरिएको रकमको आधारमा हुने गरेको छ। बजेट मार्फत हुने त्यस्ता लगानी व्यवस्थित बनाउन सरकारले सेयर तथा लगानी नीति 2081 जारी गरेको छ। उक्त नीतिमा विदेशमा सरकारले गर्ने लगानीका बारेमा समेत उल्लेख छ। आर्थिक सामाजिक विकासका राष्ट्रिय लक्ष्य हासिल गर्न देहायका क्षेत्र र निकायमा सेयर तथा ऋण लगानी गरिने नीति ल्याएको छ। उक्त नीति अनुसार सरकारले नेपालभित्र सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत कुनै बहुराष्ट्रिय कम्पनीले लगानी गर्न खोजेको राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा सेयर लगानी गर्ने, द्विपक्षीय वा क्षेत्रीय सम्झौता अन्तर्गत कुनै व्यावसायिक काम गर्न स्थापित सङ्गठित निकाय भए त्यसमा लगानी गर्ने, नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय अन्तर सरकारी बहुराष्ट्रिय निकायमा सेयर लगानी गर्ने उल्लेख छ। बहुराष्ट्रिय निकायदेखि व्यक्तिलाई सिधै ऋण लगानी भने सरकारले नगर्ने नीति लिएको छ। त्यस्तै स्वदेशी वा विदेशी धितोपत्र बजारमा लगानी उपकरणहरूमा समेत सरकारको लगानी नगर्ने सरकारले जारी गरेको सेयर तथा लगानी नीतिमा उल्लेख गरिएको छ। राजावादी प्रदर्शनका क्रममा काठमाडौँको तिनकुनेमा पत्रकार सुरेश रजकलाई जलाएर हत्या गरिएको र प्रेस स्वतन्त्रता हननका सम्बन्धमा नेपाल पत्रकार महासंघले सम्पादकहरूसँग छलफल गरेको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा भएको छलफलमा सम्पादकहरूले दिवंगत रजकलाई न्याय दिन महासंघले नेतृत्व लिनुपर्ने बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गरी संलग्नलाई कानुन अनुसार कारवाही गर्न महासंघले दबाव दिनुपर्ने उनीहरूको भनाइरहेको छ। छलफलमा अनलाइन खबर .कमका सम्पादक बसन्त बस्नेतले राजावादीहरूको आन्दोलन लोकतान्त्रिक र शान्तिपूर्ण ढंगले गरिएको आन्दोलन नभएको बताउनुभयो। उहाँले मुलुकको व्यवस्थाको साँचो सुम्पिनको लागि अगाडि सारिएका पात्रहरूमा कुनै इमान्दारिता नभएको कारण प्रदर्शन हिंसक भएको बताउनु भएको छ। उहाँले आन्दोलनको नेतृत्वलाई लक्षित गर्दै गुणस्तरहीन सामान ल्याएर घर बनाउन खोजे जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले दुर्गा प्रसाईको बल्खु आन्दोलनबाट नै तिनकुनेमा शान्तिपूर्ण आन्दोलन नहुने अनुमान गरिए पनि राज्य संयन्त्र चुकेको बताउनुभयो। उहाँले आगामी दिनमा हुने आन्दोलनहरूमा पत्रकारहरूको सुरक्षाको सुनिश्चितता गर्न समेत आग्रह गर्नुभयो। पछिल्लो समय समाचार सङ्कलनमा जाने पत्रकारहरूमाथि असुरक्षा बढ्दै गएको उल्लेख गर्दै उहाँले महासंघ गम्भीर हुन जरुरी रहेको बताउनुभयो। कान्तिपुर पब्लिकेसनका उपसम्पादक जनकराज सापकोटाले सुरेश रजक मृत्यु प्रकरणलाई अपराधको रूपमा व्याख्या गर्दै न्यायिक माध्यमबाट न्यायका लागि पहल गर्न आग्रह गर्नुभयो। उहाँले आगामी दिनमा हुने आन्दोलनहरूको रिपोर्टिङका लागि सेफ्टी ट्रेनिङको व्यवस्था गर्न समेत माग गर्नुभयो। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले सुरेश रजकको न्यायका लागि आवश्यक पहल भइरहेको बताउनुभयो। आइन्दा प्रदर्शनहरूमा समाचार सङ्कलनका लागि पत्रकार पठाउँदा सजग रहनुपर्ने बताउनुभयो। उहाँले सम्पादकहरूको सुझाव र सल्लाहका आधारमा महासंघ अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। चालु आर्थिक वर्ष 2081-82 को चैत्रमा देशभर 49,832 को संख्यामा घर जग्गा कारोबार भएको छ। यो अघिल्लो महिना भएको घर जग्गा कारोबारको तुलनामा 8.18% बढी हो। फागुनमा 46,061 संख्यामा घर जग्गा कारोबार भएको थियो। फागुनको तुलनामा चैत्रमा राजस्व पनि 6.66% वृद्धि भएको हो। फागुनमा देशभर भएको घर जग्गा कारोबारबाट सरकारलाई 4 अर्ब 12 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो भने चैतमा 4 अर्ब 39 करोड रुपियाँ राजस्व प्राप्त भएको छ। गत वर्ष चैत्रको तुलनामा भने यो चैत्रमा घर जग्गा कारोबार स्थिर जस्तै छ। गत वर्ष चैत्रमा देशभर 50,252 संख्यामा घर जग्गा कारोबार भएको थियो। उक्त कारोबार बापत सरकारलाई 3 अर्ब 94 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो। सरकारलाई घर जग्गा कारोबारबाट सेवा कर, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभ कर लगायतका विभिन्न शीर्षकमा राजस्व प्राप्त हुन्छ। 2082 को पहिलो कारोबार दिन सेयर बजारको परिसूचक नेप्से 27.14 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2689 अङ्कमा कायम भएको छ। कारोबारकै क्रममा दिउँसो 1:45 बजे नेप्से 2704 अङ्कसम्म पुगेको थियो, जुन हिजोको लागि अधिकतम अङ्क रह्यो। बजारको परिसूचक मात्रै बढेको छैन, कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको देखिएको छ। यसलाई आइतबार 6 अर्ब 28 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 54 करोडको कारोबार भयो। 212 कम्पनीको मूल्य बढ्दा 34 कम्पनीको भने घट्यो। विकास बैंक र लगानी सेक्टरमा हिजो आकर्षण देखियो।
वैशाख 5 गतेदेखि 8औं राष्ट्रिय महिला तथा पुरुष स्केटबोर्ड प्रतियोगिता हुने भएको छ। नेपाल स्केटिङ तथा स्केटबोर्डिङ संघको आयोजनामा टोखाको स्केट्स नेपाल स्केट्स पार्कमा 2 दिने प्रतियोगिता हुन लागेको हो। नेपालमा सन् 2070 सालमा पहिलो स्केटिङ तथा स्केटबोर्डिङ संघ राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएदेखि निरन्तर विभिन्न प्रतियोगिताहरू हुँदै आएका छन्। मंगलबार संघले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी दिएको हो। उक्त प्रतियोगितामा फ्री स्टाइल विधामा बेस्ट ट्रिक र बेस्ट रन खेलाइने संघका अध्यक्ष अच्युत खनालले जानकारी दिनुभएको छ। यसअघि विराटनगर, बुटवल, पोखरा र काठमाडौँमा विभिन्न राष्ट्रिय स्केटबोर्ड प्रतियोगिताहरू सम्पन्न भइसकेका छन्। सातौं नेकोस जुडो अन्तर्राष्ट्रिय च्याम्पियनसिप तथा पहिलो पारा जुडो च्याम्पियनसिप हुने भएको छ। नेपाल खेलकुद महासंघ तथा राष्ट्रिय जुडो संघ नेपाल बहिरा तथा दृष्टिविहीन पारा जुडो संघको संयुक्त आयोजनामा आजदेखि 5 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। खुसीबु नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट्स केन्द्रको जुडो हलमा हुने उक्त प्रतियोगितामा 21 वर्ष मुनिका खेलाडीहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउनेछन्। आयोजकले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। पुरुषतर्फ 20 केजी मुनि, 25 केजी मुनि, 30 केजी मुनि, 35 केजी मुनि, 40 केजी मुनि, 45 केजी मुनि, 50, 55, 60, 66, 73 तथा खुल्ला गरी 12 तौल समूह प्रतिस्पर्धा हुने भएको छ। महिलातर्फ 28 केजी, 32 केजी, 36, 40, 44, 48, 52, 57, 63 तथा खुला गरी कुल 11 तौल समूहमा प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय महिला र पुरुष गरी कुल 250 जनाले सहभागिता जनाउने आयोजकले बताएको छ। पोखरामा जारी दोस्रो केपी ओली कप राष्ट्रिय पुरुष T20 cricket प्रतियोगितामा अत्तरिया क्रिकेट एकाडेमी र मालपोखरी क्रिकेट क्लबले शानदार प्रदर्शन गर्दै जित हासिल गरेका छन्। प्रतियोगिता मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रङ्गशाला स्थित मैदानमा भइरहेको छ। मंगलबार समूह डी अन्तर्गतको पहिलो खेलमा अत्तरिया क्रिकेट एकाडेमीले होरिजोन क्रिकेट क्लबलाई 4 विकेटले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको होरिजोनले 19.1 ओभरमा 140 रन बनायो। उसका लागि कमल विष्टले 39 रन बनाए भने विप्रस केसीले 35 रनको अभिजित पारी खेले। अत्तरियाका लागि बसन्त खत्री र भोजराज भट्टले समान 3-3 विकेट लिए। 141 रनको लक्ष्य पछ्याएको अत्तरियाले 18.2 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य भेटाए। ओपनरहरू छिट्टै आउट भए पनि टेक रावलले उत्कृष्ट प्रदर्शन गर्दै 61 रनको अभिजित पारी खेले र प्लेयर अफ the match घोषित भए। हिक्मत महरले पनि महत्त्वपूर्ण 13 रन बनाए। दोस्रो खेलमा मालपोखरी क्रिकेट क्लबले सुन्दर हरैचा क्रिकेट क्लबलाई 4 विकेटले हरायो। सुन्दर हरैचाले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 128 रन बनाएको थियो। समीर सार्कीले 31 रन बनाए भने अन्य खेलाडीले सानो योगदान गरे। मालपोखरीका लागि सिराज हवारी र जितेश मण्डलले समान 2-2 विकेट लिए। 131 रनको लक्ष्य पछ्याउँदै मालपोखरी 17.3 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। विजय गुप्ताले 59 रनको शानदार पारी खेले र प्लेयर अफ the match भए। समूह चरणको अन्तिम खेलमा आज हरिजोनले सुन्दर हरचैयासँग र अत्तरियाले मालपोखरीसँग प्रतिस्पर्धा गर्नेछन्। समूहको शीर्ष स्थानमा रहने टोली अन्तिम चारमा प्रवेश गर्नेछ। व्हाइट हाउसले यसअघि अगाडि सारेका मागहरू पूरा गर्न अस्वीकार गरेको केही घण्टाभित्रै ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयका लागि सङ्घीय सरकारले दिने $2 अर्ब भन्दा बढी रकम रोक्का गरिदिएको छ। संयुक्त राज्य अमेरिकाको शिक्षा मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गर्दै हार्वर्डको वक्तव्यले हाम्रो देशमा सर्वाधिक प्रतिष्ठित विश्वविद्यालय र कलेजहरूमा व्याप्त अधिकारको समस्याग्रस्त मानसिकतालाई उजागर गर्दछ भनेको छ। गत साता व्हाइट हाउसले यहुदी विरोधी भावना नियन्त्रण गर्नका लागि भन्दै मागहरूको एउटा सूची हार्वर्डलाई पठाइदिएको थियो। ट्रम्प प्रशासनले उक्त विश्वविद्यालयको सञ्चालन, कर्मचारी नियुक्तिको अभ्यास र भर्ना प्रक्रियामा परिवर्तन गर्न भनेको थियो। तर हार्वर्डले सोमबार ती मागहरू मान्न अस्वीकार गर्दै व्हाइट हाउसले आफूमाथि अंकुश लगाउन खोजेको बतायो। हार्वर्ड नीति परिवर्तन गर्न ट्रम्प प्रशासनले दिएको दबाब मात्र अस्वीकार गर्ने अमेरिका स्थित पहिलो मुख्य विश्वविद्यालय हो। व्हाइट हाउसले औल्याएका मागहरू पूरा हुँदा विश्व प्रसिद्ध उक्त विश्वविद्यालय सञ्चालनमा ठूलो परिवर्तन हुने र सरकारको ठूलो नियन्त्रण कायम हुने थियो। गत वर्ष गाजा युद्ध र इजरायललाई अमेरिकाले प्रदान गरेको समर्थनको विरोधमा भएका प्रदर्शनका क्रममा अग्रणी विश्वविद्यालयहरू यहुदी विद्यार्थीहरूलाई सुरक्षा प्रदान गर्न विफल भएको आरोप डोनाल्ड ट्रम्पले लगाउँदै आएका छन्। हार्वर्डका विद्यार्थी, शिक्षक, कर्मचारी र सम्बन्धित अन्य सबैलाई सम्बोधन गर्दै लेखेको पत्रमा उक्त विश्वविद्यालयका अध्यक्ष एलेन गावर्डले व्हाइट हाउसले एउटा चेतावनीसहित अद्यावधिक र अझ थपिएका मागहरूको एउटा सूची शुक्रबार पठाएको जानकारी दिए। उनका अनुसार चेतावनीमा सरकारसँगको वित्तीय सम्बन्ध कायम राख्नका लागि विश्वविद्यालयले ती मागहरू पूरा गर्नुपर्ने भनिएको थियो। हामीले हाम्रा कानुनी प्रतिनिधि मार्फत प्रशासनलाई उनीहरूले प्रस्ताव गरेको सहमति हामी मान्दैनौँ भन्ने जानकारी गराएका छौँ, उनले लेखेका छन्। विश्वविद्यालय आफ्नो स्वतन्त्रता समर्पण गर्दैन, आफ्नो संवैधानिक अधिकारहरू परित्याग पनि गर्दैन। गार्बरले यहुदी विरोधी भावना नियन्त्रण गर्ने आफ्नो दायित्वलाई विश्वविद्यालयले व्यवस्था नगरेको बरु सरकारले अति गरिरहेको टिप्पणी गरे। सरकारले अगाडि सारेका केही मागले यहुदी विरोधी गतिविधि नियन्त्रण गर्ने उद्देश्य राख्ने भए पनि अधिकांश मागहरू हार्वर्डको प्राज्ञिक अवस्थामा सरकारको प्रत्यक्ष नियन्त्रण गर्ने खालका छन्, उनले भनेका छन्। गार्बरले पत्र पठाएको केही समयपछि शिक्षा मन्त्रालयले हार्वर्डले अनुदानमा पाउने 2.2 अर्ब र सम्झौताहरूबाट पाउने 6 करोड डलर तत्काल रोक्का गर्ने उद्घोष गर्यो। केही वर्ष यता क्याम्पसहरूलाई प्रभावित बनाउने सिकाइमा भएको बाधा अस्वीकार्य छ, मन्त्रालयले भन्यो। यहुदी विद्यार्थीहरूसँग हुने दुर्व्यवहार सहन सकिँदैन। प्रतिष्ठित विश्वविद्यालयहरूले यो समस्यालाई गम्भीरतापूर्वक लिने बेला आएको छ अनि करदाताबाट प्राप्त हुने सहयोग पाइरहने हो भने उनीहरूले अर्थपूर्ण परिवर्तनका लागि प्रतिबद्धता व्यक्त गर्नुपर्छ। शुक्रबार पठाएको पत्रमा व्हाइट हाउसले हार्वर्ड सङ्घीय लगानीको औचित्य पुष्टि गर्न केही वर्ष यता बौद्धिक र नागरिक अधिकारका अवस्थाहरू पूरा गर्न विफल भएको टिप्पणी गरेको थियो। युक्रेनमा भएको ठूलो रुसी आक्रमणमा 35 जनाको मृत्यु र 117 जना घाइते भएको एक दिनपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँग युद्ध सुरु गरेकोमा भ्लादिमिर जेलेन्स्कीलाई दोष दिएका छन्। अमेरिकी राष्ट्रपति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगै युक्रेन युद्धमा लाखौं मानिसहरू मारिनुमा जिम्मेवार बताए। तपाईँ आफ्नो 20 गुणा ठूलो देश विरुद्ध युद्ध सुरु गरेर मानिसहरूले तपाईँलाई केही क्षेप्यास्त्र दिन्छन् भन्ने आश गर्नुहुन्छ, उनले व्हाइट हाउसमा पत्रकारसँग भने। उनले द्वन्द्वको लागि पूर्व अमेरिकी राष्ट्रपति जो बाइडनलाई पनि दोष दिएका छन्। आइतबार युक्रेनी सहर सुमीमा रुसले गरेको आक्रमणप्रति व्यापक आक्रोशपछि ट्रम्पको टिप्पणी आएको हो। यो यस वर्ष सर्वसाधारणमाथि भएको सबैभन्दा घातक रुसी आक्रमण थियो। आक्रमणको बारेमा सोधिएको प्रश्नमा ट्रम्पले यो भयानक भएको र रुसले गल्ती गरेको बताए। यसबारे तर विस्तृत विवरण भने दिएनन्। 3 जनाका कारण लाखौं मानिसको मृत्यु भयो, ट्रम्पले सोमबार भने। पुटिनलाई नम्बर 1 भनौं, बाइडनलाई नम्बर 2 भनौं, जसलाई थाहा थिएन कि उनी के गर्दैछन् र जेलेन्स्की। 24 फेब्रुअरी 2022मा रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि यता लाखौं मानिसहरू मारिएको वा घाइते भएको अनुमान गरिएको छ। जेलेन्स्कीको क्षमतामाथि प्रश्न उठाउँदै ट्रम्पले युक्रेनी नेता सधैँ क्षेप्यास्त्र खरिद गर्न खोजिरहेको टिप्पणी गरेका छन्। सिङ्गापुरमा निर्वाचनको मिति घोषणा भएको छ। मे 3 मा चुनाव हुने गरी मिति घोषणा भएको हो। यो चुनाव प्रधानमन्त्री लरेन्स वाङका लागि अर्थपूर्ण मानिएको छ, किनकि 1959मा सिङ्गापुरले बेलायतबाट आफूमाथि आफै शासन गर्ने अधिकार पाए त त्यहाँ भएका हरेक निर्वाचनमा पापले जित्दै आएको थियो। तर 2020मा भएको आम निर्वाचनमा विपक्षी दल वर्कर्स पार्टीले 10 सिट जितेको थियो। विपक्षी पार्टीले जितेको यो संख्या 1965मा सिङ्गापुर स्वतन्त्र भए ताकै धेरै थियो। यस्तो पृष्ठभूमिमा 97 सिटमा निर्वाचन हुन लागेको हो। तर यो वर्ष फेरि पापले नै भारी बहुमतले जित्ने विभिन्न सर्वेक्षणहरूले देखाएकाले वर्कर्सका वाङका लागि यो चुनाव चुनौतीपूर्ण हुने देखिएको छ। सिङ्गापुरमा चुनावी अभियान जम्मा 9 दिनको हुनेछ। यस अभियानमा आकाशिँदै गएको जीवनयापन खर्च, हाउसिङ, रोजगारी, बुढ्यौली जनसङ्ख्यामा भइरहेको वृद्धिका कारण बढ्दै गइरहेको स्वास्थ्य हेरचाहको माग जस्ता विषयले बढी महत्त्व पाउने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले केही समय अघि एल साल्भाडोरमा आपराधिक समूहहरूलाई डिपोर्ट गर्दा झुकिएर एक पुरुषलाई पनि डिपोर्ट गरेको थियो। किलमार अर्मान्डो अब्रेगोलाई फिर्ता ल्याउन अमेरिकाले सहजीकरण गर्नै पर्ने अमेरिकी सर्वोच्च अदालतले फैसला सुनाएको थियो। तर व्हाइट हाउसका अधिकारीहरूले उनलाई फिर्ता ल्याउने जिम्मा सबै एल साल्भाडोरको भएको तर्क गरिरहेका छन्। सोमबार ओभल अफिसमा भएको बैठकमा ट्रम्प प्रशासन र एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेलेले अब्रेगोलाई अमेरिका फिर्ता नल्याइने स्पष्ट पारेका थिए। उनलाई फिर्ता गर्ने योजना छ कि छैन भनेर सीएनएनका एक पत्रकारले सिधै बुकेलेलाई प्रश्न गरेका थिए। यसको उत्तरमा उनले यसो गर्नु मूर्खतापूर्ण हुने बताएका थिए। मैले एक आतंकवादीलाई अमेरिका तस्करी गर्छु भनेर तपाईँले भन्न खोज्नु भएको हो, बुकेलेले उल्टै प्रश्न गरेका थिए। म आतंकवादीलाई अमेरिका कसरी पठाउन सक्छु? पक्कै पनि म यसो गर्ने छैन। यो प्रश्न नै मूर्खतापूर्ण हो। हालैका दिनमा एक अमेरिकी न्यायाधीशले अब्रेगोलाई अमेरिका फिर्ता ल्याउन दिएको आदेशको व्हाइट हाउसका वरिष्ठ अधिकारीहरूले विरोध पनि गरेका थिए। अदालतले अमेरिकाको विदेश नीतिमा हस्तक्षेप गर्न नसक्ने उनीहरूको तर्क थियो। सुडानको डार्फर क्षेत्रमा विद्रोही अर्धसैनिक ऱ्यापिड फोर्सेसले पछिल्लो समयमा गरेको आक्रमणमा 400 भन्दा बढीको मृत्यु भएको विश्वस्त स्रोतलाई उद्धृत गर्दै संयुक्त राष्ट्रसङ्घले जानकारी दिएको छ। गत हप्ता आरएसएफले विपक्षी सुडानी सेनाको कब्जामा रहेको राजधानी डार्फरलाई कब्जा गर्ने लक्ष्यसहित एल फासेर सहरको आसपासमा रहेको शरणार्थी क्याम्पमा भीषण स्थल र हवाई आक्रमण गरेको थियो। देशका दुई सुरक्षा बलहरूबीच सन् 2023 अप्रेलदेखि हिंसात्मक शक्ति सङ्घर्ष जारी रहेको छ। यसले विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट सिर्जना गरेको छ भने लाखौं मानिस आफ्नो घर छाडेर जान बाध्य भएका छन्। राष्ट्रसङ्घले बिहिबारदेखि शनिबारसम्म 148 जनाको मृत्यु भएको पुष्टि गरेको छ, तर त्यो संख्या योभन्दा धेरै भएको राष्ट्रसङ्घको भनाइरहेको छ। राष्ट्रसङ्घीय प्रवक्ता रविना सामादासिनीले यसको पुष्टि गर्ने काम जारी रहेको बताएकी छन्। उनले भनिन्, विश्वस्त स्रोतहरूले 400 भन्दा बढीको मृत्यु भएको बताएका छन्। यसमध्ये मारिनेमा 9 जना राहतकर्मी पनि परेका छन्।
र स्वास्थ्य जानकारीमा शरीरमा के के हुन्छ जब हामी खुलेर हाँस्छौँ। हाँसो मानव जीवनको एक अभिन्न र प्राकृतिक हिस्सा हो जसले हामीलाई आनन्द, उत्साह र हल्कापन प्रदान गर्छ। यो केवल भावनात्मक अभिव्यक्ति मात्र होइन, यसले हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा पनि गहिरो प्रभाव पार्छ। खुलेर हाँस्दा हाम्रो शरीरका विभिन्न जैविक र मनोवैज्ञानिक प्रक्रियाहरू सक्रिय हुने र यसले गर्दा समग्र स्वास्थ्यलाई फाइदा पुग्ने कुरा विभिन्न अध्ययनहरूले देखाइरहेका छन्। हामी खुलेर हाँस्दा शरीरमा के के परिवर्तन हुन्छ त, तिनका वैज्ञानिक आधार र तिनले हाम्रो जीवनमा पार्ने प्रभाव कस्ता छन्, त्यस विषयमा आज हामी चर्चा गर्छौँ। 1 नम्बर, मस्तिष्कमा रसायनको उत्सर्जन। जब हामीले खुलेर हाँस्छौँ, हाम्रो मस्तिष्कले विभिन्न रसायनहरू उत्सर्जन गर्छ जसले हाम्रो मनोदशालाई सुधार्छ। डोपामाइन, सेरोटोनिन र एन्डोर्फिन जस्ता रसायनहरू हाँसोको समयमा बढ्छन्। डोपामाइनले आनन्द र खुसीको अनुभूति दिन्छ, सेरोटोनिनले तनाव कम गर्छ र मुड स्थिर राख्न सक्छ भने एन्डोर्फिनले प्राकृतिक दुखाइ निवारणको रूपमा काम गर्छ। मायो क्लिनिकको एक अध्ययन अनुसार हाँसोले यी रसायनहरूको स्तर बढाएर चिन्ता र डिप्रेसनको लक्षणहरू कम गर्न मद्दत गर्छन्। उदाहरणका लागि हास्य चलचित्र हेर्दा वा रमाइलो कुराकानी गर्दा मस्तिष्कमा यी रसायनहरूको तत्काल प्रभाव देखिन्छ जसले हामीलाई तुरुन्तै सकारात्मक अनुभव बनाउँछ। नम्बर 2, तनाव हर्मोनको कमी। हाँसोले शरीरमा तनाव हर्मोनहरू जस्तै कोर्टिसोल र एड्रेनालिनको स्तरलाई कम गर्छ। लोमा लिन्डा विश्वविद्यालयको एक अनुसन्धानले देखाएको छ, हाँस्दा कोर्टिसोलको स्तर उल्लेखनीय कमी आउँछ जसले तनाव र चिन्तालाई कम गर्न मद्दत गर्छ। कोर्टिसोलको उच्च स्तरले रक्तचाप, रोग प्रतिरोधी क्षमता र मधुमेह जस्ता समस्याहरूलाई बढावा दिन्छ। तर जब हामी हाँस्छौँ, हाम्रो शरीरले तनावको प्रतिक्रियालाई शान्त गर्छ। तनावपूर्ण अवस्थाबाट हामी शान्त र सन्तुलित अवस्थामा पुग्न सक्छौँ। नम्बर 3 मा छ रक्त सञ्चारमा सुधार। हाँस्दा रक्त सञ्चार प्रणालीमा पनि सकारात्मक प्रभाव पर्छ। मेरील्यान्ड विश्वविद्यालयको एक अध्ययनले देखाएको छ कि हाँसोले रक्तनलीहरूलाई फैलाउँछ जसले रक्त प्रवाहलाई सुधार्छ। यो प्रक्रियाले हृदय र मस्तिष्कमा अक्सिजनको आपूर्ति बढाउँछ र रक्तचापलाई नियन्त्रणमा राख्छ। हाँस्दा हृदयका मांसपेशीहरूले पनि व्यायाम प्राप्त गर्छन् जसले हृदय रोगको जोखिमलाई कम गर्छ। उदाहरणका लागि हास्य सत्रमा भाग लिने व्यक्तिहरूमा रक्तचाप र हृदयको तनाव कम भएको पाइएको छ, जुन दीर्घकालीन स्वास्थ्यका लागि फाइदाजनक छ। नम्बर 4 मा छ रोग प्रतिरोधी क्षमतामा वृद्धि। हाँसोले हाम्रो रोग प्रतिरोधी प्रणालीलाई बलियो बनाउँछ। हाँस्दा टी कोषहरू र प्राकृतिक किलर कोषहरूको गतिविधि बढ्छ जसले भाइरस र ब्याक्टेरियासँग लड्न मद्दत पुग्छ भन्ने कुरा अध्ययनहरूले देखाएका छन्। नम्बर 5 मा छ मांसपेशीको व्यायाम। जब हामी खुलेर हाँस्छौँ, हाम्रो पेट, डायफ्राम र अनुहारका मांसपेशीहरूले व्यायाम प्राप्त गर्छन्। यो प्रक्रियाले मांसपेशीहरूलाई खुम्च्याउने र फुकाउने गर्छ जसले रक्त प्रवाह र अक्सिजन आपूर्तिलाई सुधार्छ। हाँस्दा पेटका मांसपेशीहरूले यस्तो व्यायाम प्राप्त गर्छ जुन हल्का जिम गरेको महसुस हुन्छ। नम्बर 6, दुखाइको नियन्त्रण। हाँसोले प्राकृतिक दुखाइको निवारणका रूपमा पनि काम गर्छ। एन्डोर्फिन र अन्य रसायनहरूको उत्सर्जनले दुखाइको अनुभवलाई कम गर्छ। अक्सफोर्ड विश्वविद्यालयमा भएको एक अध्ययनमा हास्य प्रक्रियामा भाग लिने व्यक्तिको दुखाइ सहन सक्ने क्षमता बढेको पाइयो। हास्य चलचित्र हेर्ने व्यक्तिले सामान्य अवस्थाको तुलनामा दुखाइको कम अनुभव गरे। यो प्रभाव विशेष गरी पुरानो दुखाइ भएका व्यक्तिहरूका लागि उपयोगी छ। नम्बर 8 मा छ पाचन प्रणालीमा सुधार। हाँसोले पाचन प्रणालीलाई पनि सक्रिय बनाउँछ। जब हामी हाँस्छौँ, डायफ्रामको सङ्कुचनले पेट र आन्द्राहरूलाई हल्का मसाज प्रदान गर्छ जसले पाचन र आन्द्राको गतिशीलतालाई बढाउँछ। यो प्रक्रियाले कब्जियत र अपच जस्ता समस्याहरूलाई कम गर्न मद्दत गर्छ। साथै हाँसोले तनाव कम गर्छ जसले तनावबाट उत्पन्न हुने पाचन समस्यालाई नियन्त्रणमा राख्छ। नम्बर 8 मा छ मानसिक स्वास्थ्यमा सुधार। हाँसोले मानसिक स्वास्थ्यलाई विभिन्न तरिकाले फाइदा पुर्याउँछ। यसले चिन्ता, डिप्रेसन र तनावलाई कम गर्छ। हाँसोले मनोवैज्ञानिक लचिलोपनलाई बढाउँछ र जसले व्यक्तिलाई जीवनका चुनौतीसँग सामना गर्न बल दिन्छ भन्ने कुरा हार्वर्ड मेडिकल स्कुलको एक अध्ययनले देखाएको छ। नम्बर 9 मा श्वास प्रश्वासमा सुधार। हाँसोले श्वास प्रश्वास प्रणालीलाई पनि लाभ पुर्याउँछ। जब हामी खुलेर हाँस्छौँ, हाम्रो फोक्सोले गहिरो र तीव्र श्वास लिन्छ जसले अक्सिजनको आपूर्ति बढाउँछ। यो प्रक्रिया रोगको प्राणायामसँग मिल्दोजुल्दो छ। साथै हाँसोले फोक्सोमा जम्मा भएको कार्बन डाइअक्साइडलाई पनि बाहिर निकाल्छ जसले श्वास प्रश्वासको कार्यक्षमता बढाउँछ। नम्बर 10 मा छ सामाजिक र भावनात्मक बन्धन। हाँसोले सामाजिक र भावनात्मक बन्धनलाई बलियो बनाउँछ। यो एक विश्वव्यापी भाषा हो जसले मानिसलाई जोड्छ। हामी अरूसँग हाँस्छौँ, हाम्रो शरीरले अक्सिटोसिन उत्सर्जन गर्छ जसले सम्बन्धहरूलाई गहिरो बनाउँछ। अनुसन्धानहरूले देखाएका छन् कि हाँसोले टोली कार्य, सहानुभूति र सहकार्यलाई बढाउँछ। उदाहरणका लागि कार्यस्थलमा हाँसोको प्रयोगले कर्मचारीहरूको मनोबल र उत्पादकता बढाउँछ। त्यस्तै दीर्घकालीन प्रभावहरू। नियमित हाँसोले दीर्घकालीन स्वास्थ्य लाभहरू प्रदान गर्छ। यो जीवनको गुणस्तर सुधार्न, आयु बढाउँछ र रोगको जोखिम कम गर्छ। हाँसोले राम्रो भावनाको विकास गर्ने र यस्ता व्यक्तिहरूको आयु लामो हुने कुरा नर्वेमा भएको एक अध्ययनले देखाएको छ। विशेष गरी क्यान्सर जस्ता रोगहरूबाट बच्ने सम्भावना बढी हुन्छ। साथै हाँसोले सकारात्मक दृष्टिकोणलाई प्रोत्साहन गर्छ जसले जीवनका कठिनाइहरूसँग लड्न मानसिक बल पनि पैदा गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।